एकदमै राम्रो छ।
नेपालको याद चाहिँ धेरै आउँछ है दिदी?
हजुर, नेवार।
नेपालको याद चाहिँ कतिको आउँछ?
दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र हामीसँग आशिका तामाङ हुनुहुन्छ। उहाँ चाहिँ केही दिनको बसाइपछि जर्मनीबाट फेरि काठमाडौँ नै फर्किनु भएको छ। किन आउनुभयो फेरि काठमाडौँ भनेर उहाँलाई सोध्छु सुरुमा। नमस्कार।
कस्तो क्वेसन गर्नुभयो, किन आउनु भयो?
होइन, तपाईँ अस्ति मात्र जानुभयो, फेरि आउनुभयो नि त।
अस्ति मेरो काम परेको थियो जर्मनीमा, घरेसी काम परेको थियो, अनि सकेर अनि आयो।
ए, कति दिन बस्नुभयो तपाईँ, कहिले जानुभएको थियो?
आफ्नो देश आउनलाई पनि कारण चाहिन्छ र भने।
होइन,
कस्तो रह्यो विशेष गरेर तपाईँको त्यहाँको यात्रा कस्तो रह्यो भन्नुहोस्?
जर्मनी चाहिँ खास अब एकदमै टाढा छ, 12-13 घन्टा उड्नुपर्छ, अनि एकदमै धेरै स्ट्रेस हुन्छ मेन्टली रूपमा चाहिँ। त्यही हो। त ठिकै हो, अहिले चाहिँ समर लागेको छ, घामहरू लागेको छ, राम्रो छ वेदर चाहिँ।
के छ, कति दिन हो तपाईँको त्यहाँ बसाइ चाहिँ?
म 10 दिन लागि गएको, अनि मेरो जो ससुरा बाजे हुनुहुन्थ्यो उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँको हेरचाह गरेर
कस्तो रहेछ अवस्था ससुरा बुबाको?
उहाँको राम्रो छ अहिले, जस हिँड्न सक्नुहुन्छ, खान सक्नुहुन्छ।
10 दिन मात्र भनेपछि त तपाईँ धेरै घुम्न पाउनु भएन। कता जानुभयो, के छ भिनाजुसँग, के छ, घुमघाम भयो कि भएन?
स्विजरल्यान्डतिर गएको थियौँ हामी, मार्चमा नि बिदाको दिन एक दिन चाहिँ गएको थियौँ।
ए
त्योभन्दा अरू त टाइममा उहाँ काम गर्नुपर्छ, अनि म फ्री मात्रै भएर भएन, मेरो हस्बेन्ड पनि फ्री हुनुपर्छ।
हजुर।
त्यो खास।
अनि बाबु नानीहरू चाहिँ यतै छोडेर जानुभएको थियो?
यहीँ उनीहरूको स्कुल थियो, अनि उनीहरू चाहिँ यहीँ घरमै छ, यहीँ काठमाडौँमै छ।
के छ, उता रहँदै गर्दा चाहिँ कतिको पिर चिन्ता थियो आफ्नो सन्तानको?
त्यो लाग्दो रहेछ, एक दुई दिन चाहिँ केही जस्तो लागेन होइन, त्यस्तो 2-3 दिनपछि चाहिँ कहिले नेपाल आउँथ्यो। 10 दिन त मलाई एक वर्ष जस्तो क्या, बच्चा छुट्या भएर बच्चासँग छुटेर बस्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेँ यसपालि एक्लै गएको हो नि त्यसो भएर।
अनि के छ, त्यहाँ टाइम पास गर्न अलिक गाह्रै हुन्छ होला है जर्मनीमा?
हजुर, म चाहिँ अब घुम्न जाने, अनि अब ससुरा बाजेलाई यसो केयर गर्ने, उहाँलाई खाने खुवाउने गर्ने त्यस्तोमै बिजी थिएँ। अब त्यो घुम्न चाहिँ त्यति टाइम थिएन, फ्री भएको बेलामा यसो नेचरहरूमा घुम्ने, नजिकहरू जाने त्यस्तो गर्थेँ।
उता घरमा चाहिँ के छ, को को हुनुहुन्छ? ससुरा बुवा आमा हुनुहुन्छ होला?
आमा हुनुहुन्न, ससुरा आमा सासु आमा बितिसक्नुभयो, अनि ससुरा हुनुहुन्छ, मेरो हस्बेन्ड, दुईजना मात्रै हुनुहुन्छ।
ए जम्मा। अनि दाजुभाइ हुनुहुन्न हस्बेन्डको?
उहाँको हस्बेन्डको भाइ हुनुहुन्छ, उहाँ चाहिँ सँगै बस्नुहुन्छ, अपार्टमेन्टमा बस्नुहुन्छ।
अनि के छ, के भन्नुभयो भिनाजुले चाहिँ उता गइसकेपछि के छ?
राम्रो छ। अब चाहिँ खास चाहिँ उहाँ चाहिँ एकदमै सरप्राइज भएको रहेछ, because